हिब्रूको पुस्तकमा 13 अध्यायको 7मा लेखिएको छ, आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान दिऊ र तिनीहरूका विश्वासको अनुकरण गर भनेर हिब्रूको पुस्तकले बताउँदछन्। यसै कारणले पास्टरको कुरा काट्ने, पास्टरको बदख्वाई गर्ने, पास्टरको कमजोरीहरूलाई औँलाएर पास्टरलाई निराशा बनाउने होइन। आज ती कमजोरी पास्टरलाई पनि हौसलाको खाँचो छ। जीवन दिएर सेवकाई गरेको छ, जवानी अवस्थादेखि आफ्नो जीवन दिएका छन् मण्डलीको निम्ति, परमेश्वरको कामको निम्ति। आज ती पास्टरहरूलाई उत्साहको खाँचो छ, ती पास्टरहरूलाई सान्त्वनाको खाँचो छ। औँला ठडाउनुको सट्टामा पास्टरको लागि प्रार्थना गरिदिनुहोस्। दोषी लगाउनुको लागि सट्टामा पास्टरको लागि प्रार्थना गरिदिनुहोस् कि परमेश्वरले पास्टरलाई अझै अझै सहनशीलतामा सेवा गर्न सकुन्।